दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 18 गते बिहिबार देशभरका समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो समयको निर्वाचन आयोगको कार्यतालिका साथै अन्य विविध महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङले पार्टी घोषणा गरे लगतै उनको आलोचनादेखि प्रशंसासम्मको जानकारी, सुमना श्रेष्ठको इन्ट्रीले रासोपालाई पनि खैला भैला, यसबारेमा पनि विशेष अपडेट। अन्तरिम सरकारले आफ्ना मागहरू सम्बोधन गर्न नसकेको भन्दै दुर्गा प्रसाईले गरे फेरि आन्दोलनको घोषणा, जेनजीहरूको पनि पूर्ण रूपमा दुर्गा प्रसाईलाई साथ। चिम बोकेर हिँडे कुलमान घिसिङ, सुमना श्रेष्ठ काँधमा, रिमा साथमा, शक्ति कसको? बाईबडी घोटालामा उच्च पदस्थ भाग्न नसक्ने अर्बौं झम्म सर्वोच्च अदालतसम्म मुद्दा। जेनजीका चार समूहको संयुक्त वक्तव्य। ऊर्जामन्त्री कुलमान घिसिङलाई तत्कालै बर्खास्त गरियो। प्रेमकुमार राई र आर्जु राणा सहित 10 जनालाई ज्यान मार्ने धम्कीपछि सुरक्षा कडा पारियो। कुलमान घिसिङप्रति शङ्कर पोखरेलको टिप्पणी, लोडसेडिङ हटाउने योजना एउटाको जस पायो अर्कोले, पार्टी खोल्यो अर्कोले, सरकार उल्टो बाटो हिँड्दैछ, राष्ट्रसभा र प्रदेशबारे जनमत सङ्ग्रह गर्नुपर्ने दुर्गा प्रसाईको भनाई। समानुपातिक उम्मेद्वार सूचीमा कम्तीमा 50% महिला अनिवार्य। किन सत्य लुकाउन चाहन्छन् कुलमान घिसिङ? उनको शिरको टोपीले कार्की सरकारको बदनाम। गुन्डोमा बसेर ओलीको केन्द्रीय सदस्यलाई भन्न थाले, म सूची बनाउँछु, तपाईँ त्यसैमा भोट हाल्नुहोस्। काङ्ग्रेस सभापतिमा कसले मार्ला बाजी? त्रिपक्षीय भिडन्तको सङ्केत। नेपाली काङ्ग्रेसमा सभापतिको भिडन्तमा महारोचक। लोडसेडिङ हटाउने कुलमान घिसिङलाई किन नेकपा एमाले लगायो यस्ता गम्भीर आरोप? पुरानो पार्टीको रफाव, नयाँको धमाकेदार दबाव, पावर कसको कति? आगामी फागुन 21 गतेको निर्वाचनले छरपष्ट पार्दै छैटौँ पटक प्रधानमन्त्री बन्ने देउबाको चाहनामा ठूलो ब्रेक। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने तालमेल गरेर चुनावमा जाने गर्दा ठूला दलहरूलाई निकै ठूलो भुइँचालो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। वर्षौंदेखि राजनीतिक हस्तक्षेप, बिचौलिया र जाल र दण्डहीनताको प्रतीक बनेको बाइबडी विमान खरिदमा आर्थिक चलखेल प्रकरण फेरि चर्चामा छ। विशेष अदालतबाट सफाई पाएका उच्च अधिकारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सर्वोच्च अदालत पुगेपछि अब यो प्रकरण केवल भ्रष्टाचारको मुद्दा मात्र होइन, नेपालमा ठूला मान्छे पनि कानुनभन्दा माथि हुँदैनन् भन्ने भरोसा पुनर्स्थापित गर्ने परीक्षण अवस्थाका रूपमा देखा परेको छ। बाइबडी विमान खरिदमा आर्थिक चलखेल प्रकरणमा विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेपछि अहिले यो विषय पुनः चर्चामा आएको हो। विशेष अदालतले तत्कालीन उच्च पदस्थ व्यक्तिहरूलाई सफाई दिएसँगै अख्तियार सर्वोच्च अदालत पुगेको हो। सर्वोच्च अदालतको फैसला के आउला त्यो आगामी न्यायिक प्रक्रियापछि नै थाहा हुनेछ। तर फैसलाको सम्भावित परिदृश्यबारे तथ्यगत विश्लेषण यस सामग्रीमा गर्नेछौँ। त्यस पहिले अख्तियारको अनुसन्धानका आधारमा हेर्दा यो प्रकरणको पृष्ठभूमिबारे बुझौँ। 2075 साल असार 14मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा बाइबडी विमान A330 243 9LLAY Annapurna अवतरण गर्दै थियो। दोस्रो बाइबडी विमान N330 243 9LNNZ Makalu साउन 10 गते फ्रान्सको टुलुजबाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्यो, जसलाई स्वागत गर्न हात हल्लाइरहेका केही उच्च अधिकारीहरू थिए। बाहिर हेर्दा राष्ट्रिय गौरव देखिने यो परिदृश्य भने नियन्त्रणभन्दा बाहिरको भ्रष्टाचार, बिचौलियाको खेल र शक्तिशाली अधिकारीहरूको गम्भीर संलग्नता लुकेको रहेछ। तर अहिले यो प्रकरण फेरि अदालतको ढोका ढकढक्याउँदै सर्वोच्च अदालतसम्म आइपुगेको छ। विशेष अदालत भन्छ सफा, त्रुटिपूर्ण भन्छ अख्तियार। अख्तियारले 2080 चैत्र 22 गते दायर गरेको भ्रष्टाचार मुद्दामा 32 जना मध्ये विशेष अदालतले 11 जनालाई मात्रै दोषी ठहर गर्दै पूर्व पर्यटन मन्त्री जीवनबहादुर साई, पूर्व सचिवहरू तथा अन्य उच्च पदाधिकारीहरूलाई सफाई दिएको छ। सफाई पाएका प्रमुख व्यक्तिमा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर साई, निगमका सञ्चालक समिति सदस्यहरू र मन्त्रालयका अन्य अधिकारीहरू थिए। तर अख्तियारले फैसला अपर्याप्त मूल्याङ्कन र कानुनी त्रुटिका आधारमा सुनाइएको भन्दै पुनः सर्वोच्च अदालत गएर यसमा पुनरावलोकनको आग्रह गरेको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले सन् 2017-18तिर दुईवटा बाइबडी A330 विमान खरिद गर्दा अनियमितता भएको आरोप सतहमा आएको हो। निगमले सेकेन्ड ह्यान्ड 1000 घण्टासम्म उडेको विमान खरिद गर्न अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको भए पनि नयाँ विमान दिने आकर्षक प्रस्ताव राखेको एएआर इन्टरनेसनल सप्लाई चेन चयन गरिएको थियो। तर तथ्य जाँचले एएआरसँग प्रस्तावित विमान नै नभएको देखाएको थियो। उसले दिएको दुवै सिरियल नम्बर एमएमएसका विमान एयरवेजले तेस्रो पक्षका लागि बनाइरहेको थियो। त्यसपछि एएआरले आफूलाई कन्सोर्टियमको भाग भन्दै जर्मनीको एभिएसन क्यापिटल र पोर्चुगलको हाई फ्लाईलाई जोडेको थियो। तर विमान तिनै कम्पनीसँग पनि थिएन। त्यसपछि सुरु भयो अर्को खेल। एएआरले हामी कन्सोर्टियम हौँ भन्दै जर्मन एभिएसन क्याप्टेन र हाई फ्लाई ट्रान्सफर र एरोजेललाई जोड्यो, तर विमान तीमध्ये कसैसँग पनि थिएन। यैबीचमा युरोपमा दर्ता भएको एक कम्पनी जोडिएको थियो। हाई फ्लाई एक्स आयरल्यान्ड लिमिटेड दर्ता उद्देश्य थियो उपकरण भाडामा दिने व्यवसाय, तर सो कम्पनी नै बाईबडी डिलका लागि मात्रै लेखिएको थियो। त्यसको मुद्दा फेरि बिउतिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले देशका 10 जना विशिष्ट व्यक्तिहरूको ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीले उनीहरूको सुरक्षा व्यवस्था कडा पार्न मातहतका सर्कुलर जारी गरेको छ। दियो पोस्ट अनलाइनमा उक्त समूहले 10 जना विशिष्ट व्यक्तिहरूको नामै तोकेर ज्यान मार्ने धम्की दिएको खबर प्रकाशित भएपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले सुरक्षा सतर्कता अपनाउन पत्रचार गरेका हुन्। प्रहरीको पत्रमा उल्लेख भए अनुसार ज्यान मार्ने धम्की दिएका 10 जना विशिष्ट व्यक्तिहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व महानिर्देशक गोपाल बहादुर खड्का रहेका छन्। यसका अलावा पूर्व मन्त्रीहरू रमेश लेखक, बालकृष्ण खाँड र आरजु राणा देउबा, पूर्व प्रहरी महानिरीक्षकहरू ओमप्रकाश विक्रम, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरी तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रमा मातहतका सबै प्रहरी वृत्त तथा प्रभागहरूलाई उच्च सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। निर्देशनमा भनिएको छ, निजहरूको निवास स्थान, भ्रमण मार्ग तथा कार्यक्रम स्थलहरूमा सम्बन्धित प्रहरी कार्यक्रमहरूलाई सुसूचित गराई भरपर्दो सुरक्षा व्यवस्था मिलाउनु। साथै पत्रमा उग्रवादी समूहको गतिविधिका बारेमा खबर सङ्कलन गर्न, सादा पोसाकमा समेत प्रहरी परिचालन गरी गोप्य रूपमा सूचना सम्प्रेषण गर्न र ती विशिष्ट व्यक्तिहरूसँग आवश्यक समन्वय गरी सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय सहित तिनै जिल्लाका प्रहरी परिसरहरूलाई आवश्यक सुरक्षा व्यवस्था मिलाउन परिपत्र गरेका छन्। प्रहरीले ती व्यक्तिहरू बसोबास गर्ने ओडा एरिया अन्तर्गतका प्रहरी इकाइहरूलाई गस्ती र पेट्रोलिङ तीव्र रूपमा गर्न समेत आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा राजनीतिक दलहरूको लाइनमा उज्यालो नेपाल पार्टी पनि औपचारिक रूपमा आइपुगेको छ। बुधबार काठमाडौँको प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित कार्यक्रममा अन्तरिम सरकारमा मन्त्री रहेका कुलमान घिसिङले उज्यालो नेपाल पार्टी घोषणा गरे। पार्टीको औपचारिक घोषणाले कुलमान घिसिङ सक्रिय राजनीतिमा सतहमा देखिएका छन्। यस घोषणा सभामा रासोपा परित्याग गरेकी सुमना श्रेष्ठको रणनीतिक उपस्थित देखिएको थियो। अन्तरिम सरकारमा मन्त्री नै रहेका कुलमान घिसिङ अब खुलेआम रूपमा सक्रिय राजनीतिमा होमिएका छन्। बुधबार काठमाडौँको कमलादीमा आयोजित कार्यक्रममा उनले उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गर्दै राजनीतिक यात्रालाई औपचारिकताका साथ अगाडि बढाए। नेपाललाई लोडसेडिङ मुक्त गराउने श्रेय कुलमान घिसिङलाई दिने गरिन्छ। त्यसैले पनि उनले नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा धेरैको मन जितेका थिए। यसैका आधारमा उनले पार्टी राजनीतिलाई गति दिन खोजेको देखिएको छ। दलबलसहित उज्यालो नेपाल पार्टी घोषणा कार्यक्रममा पुगेका कुलमान घिसिङले मुलुककै नेतृत्व गर्ने समेत बताए। कुलमान अहिले सरकारमा रहेकाले पार्टीको संरक्षकका रूपमा मात्रै बसेका छन्। पार्टीको अध्यक्ष अनुप कुमार उपाध्यायलाई बनाइएको छ। कार्यक्रममा जेनजी, घाइते परिवार, नागरिक समाजका अगुवा, पूर्व राजदूतदेखि राजसभा परित्याग गरेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ अतिथिमा देखिँदा हलभरि खचाखच समर्थकहरू भरिएको थियो। कस्ता छन् त उज्यालो नेपाल पार्टीका राजनीतिक घोषणाहरू? नम्बर 1, संविधान संशोधन। नम्बर 2, समानुपातिक निर्वाचन प्रणाली। नम्बर 3, प्रदेश र स्थानीय तहको पुनर्संरचना। नम्बर 4, मन्त्रालयको संख्या पुनरावलोकन। नम्बर 5, सांसद विहीनलाई मन्त्री। नम्बर 6, प्रत्येक निर्वाचित मुख्यमन्त्री र 5 सदस्यीय मन्त्री परिषद। नम्बर 7, संसदीय निर्वाचनमा एकै क्षेत्रबाट तेस्रो पटक उम्मेद्वार बन्न नपाउने। नम्बर 8, स्थानीय तहको चुनाव गरिदलीय। नम्बर 9, न्यायिक परिषदहरू।
साथै अन्य घोषणा उज्यालो नेपाल, उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य, सुशासन र पारदर्शी हाम्रो बाटो, स्वाभिमानी राष्ट्र, आत्मनिर्भर अर्थतन्त्र, संस्कृति विविधता हाम्रो शक्ति, हाम्रो एकता हाम्रो पहिचान, नयाँ मुद्दा नयाँ नेपाल, सुशासन, समृद्धि र सामाजिक न्याय मुद्दा एजेन्डा अगाडि सारेको उज्यालो नेपाल पार्टीको घोषणा सभामा सम्बोधन गर्ने अधिकांशले शुभकामना मात्रै दिएनन्, नेपालको एक नम्बर पार्टी बन्ने सम्मको विश्लेषण गरेका छन्। नागरिक समाजका अगुवा डा सुन्दरमणि दीक्षितले उज्यालो नेपाल पार्टीको उज्जवल भविष्य रहेको बताउँदै भ्रष्टाचार र व्यथितिका विषयमा गम्भीर बन्न सुझाव दिएका छन्। अतिथिका रूपमा कुलमान घिसिङको पार्टी घोषणा सभामा सहभागी भएकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले नयाँ समेत एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। श्रेष्ठले पुराना शक्तिहरूलाई परास्त गर्न नयाँ शक्ति मिल्नुको विकल्प नरहेको स्पष्ट पारेकी छन्। त्यस्तै कलाकारिता क्षेत्रमा सक्रिय रहेकी कलाकार रेमा विश्वकर्मा पनि अहिले यस पार्टी मार्फत राजनीतिमा होमिएकी छन्। सामाजिक न्याय सहितको समाज बनाउन राजनीतिमा सक्रिय बनेको उनको दावी छ। पार्टीको घोषणापत्र वाचन गरेकी विश्वकर्माले उनीपाले भ्रष्टाचार र व्यथितिको अन्त्य गरी उज्यालोको ज्योति छर्ने दावी समेत गरेकी छन्। उज्यालो नेपाल बन्ला त नयाँ वैकल्पिक शक्ति, यो पनि एउटा गौण प्रश्न छ। नेपालमा परम्परागत राजनीतिक प्रतिको बढ्दो वितृष्णा, नयाँ र वैकल्पिक शक्तिको खोजीदेखि पार्टी घोषणा र चुनावी मैदानमा होमिने लहर चलेको छ। यसैका बीच उज्यालो नेपाललाई नेपाली राजनीतिमा स्थापित हुनुपर्ने चुनौती रहेको छ। अर्कोतर्फ रासोपा जस्तो वैकल्पिक शक्ति चुनावी मैदानमा होमिँदा कुलमान घिसिङको पार्टीलाई चुनौतीका पहाडको सामना गर्न पर्नेछ। यद्यपि दुई दल बीच पार्टी एकतादेखि चुनावी एकतासम्म बहस र छलफल भने चलिरहेको छ। राजनीतिक दलहरूका अन्य लक्ष्य उद्देश्य जे जे भए पनि सत्ता र शक्ति प्राप्ति प्रमुख नै हो। कुलमान घिसिङ आफै पनि भावी प्रधानमन्त्रीको घोषित क्यान्डिडेट हुन्। के सहज परिस्थिति छ त कुलमान घिसिङ भावी प्रधानमन्त्री बन्न? अहिलेको अवस्थाबाट बाटो धेरै अप्ठ्यारो देखिन्छ, किनभने जेनजी आन्दोलनपछि दलहरू ध्रुवीकरण र एकतामा आउन थालेका छन्। पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीमा 16 घटकको समायोजनले शक्तिशाली बनेको छ। केपी शर्मा ओली अध्यक्ष रहेको दल नेकपा एमाले र शेरबहादुर देउवा सभापति रहेको दल नेपाली काङ्ग्रेस साङ्गठनिक रूपमा बलिया छन्। अर्कोतर्फ रासोपा पनि वैकल्पिक शक्तिको एकता र सक्रियताले बलियो देखिएको छ। जेनजी युवा छुट्टै पार्टी खोलेर अगाडि बढ्न खोजिरहेका छन्, तर पनि यी तमाम चुनौतीका बीच कुलमान घिसिङ प्रधानमन्त्री बनेर देश चलाउने रहर रहेको बताउँछन्। कुलमान प्रतिनिधि सभाको उम्मेद्वार बन्न पाउने कि नपाउने? अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङलाई चुनावी मैदानमा होमिन मिल्छ कि मिल्दैन भन्ने बहस सतही बनेको छ, किनभने अन्तरिम सरकारलाई तोकिएकी मितिमा फागुन 21मा चुनाव गराउनु पर्ने बाध्यताकारी छ। यस्तो विषम परिस्थितिमा कुलमानले चुनाव अगाडि मन्त्री परिषदबाट राजीनामा दिएर चुनाव लड्ने मनसाय बनाएको बताइन्छ। तर उनको यस चाहनाले राजनीतिक वृत्तमा धेरै कोणबाट टिक्का टिप्पणी भइराखेका छन्। संवैधानिक परिषद पक्ष र राजनीतिक नैतिकताको कसीमा बस्ने हो भने कुलमान घिसिङले निर्वाचन सम्पन्न गराउने जिम्मेवारी वहन गर्नुपर्ने हो। आफ्नै निर्वाचनमा प्रतिस्पर्धा बन्न नहुने सुझावहरू राजनीतिक वृत्तमा बढिरहेका छन्। त्यसकारण पनि कुलमान घिसिङले नैतिकता देखाउँछन् कि देखाउनन् भन्ने पनि यतिखेर चासोको विषय बनेको छ। आउनुहोस्, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनसँग सम्बन्धित चार विभिन्न समूहहरूले संयुक्त रूपमा कडा स्वरमा वक्तव्य जारी गर्दै वर्तमान नागरिक सरकारको आफ्नो नैतिक हैसियत गुमाइसकेको आरोप लगाएका छन्। मन्त्रीहरूले राजनीतिक दलसँग औपचारिक संलग्नता जनाएपछि नागरिक सरकारको अस्तित्व नै प्रश्नमा परेको उनीहरूको ठम्याइ छ। संयुक्त वक्तव्यमा भनिएको छ कि कार्यकारी पदमा बसेर राजनीतिक दल मार्फत सक्रिय राजनीति गर्नु नागरिक सरकारको सिद्धान्त, पदको शपथ र सार्वजनिक नैतिकताको खुला उल्लङ्घन हो। चार समूहहरूले यस्तो गतिविधिले जनताको विश्वासमाथि धक्का पुर्याएको र राज्य संयन्त्रलाई दलगत स्वार्थमा बन्धक बनाउन खोजिएको आरोप लगाएका छन्। ऊर्जा मन्त्रालयद्वारा भारतसँग गरिएको विवादास्पद विद्युत सम्झौता विद्युत नियमन आयोगले स्वीकृति बिना र कमिसन चलखेलको आशंकाका सहित राष्ट्रलाई 43 करोड रुपियाँको प्रत्यक्ष आर्थिक क्षति हुने गरी गरिएको भन्दै वक्तव्यमा कडा टिप्पणी गरिएको छ। सो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनमा रहेकै बेला मन्त्रीले राजनीतिक सक्रियता देखाउनु निष्पक्ष छानबिनमा हस्तक्षेप गर्ने प्रयास भएको उनीहरूको टिप्पणी छ। चार समूहले शक्ति संयुक्त रूपमा चेतावनी दिँदै भनेका छन्, जीएनजी विद्रोहले उठाएका सुशासन, पारदर्शिता र जवाबदेहिता जस्ता मूल मुद्दालाई कमजोर पार्ने कुनै पनि चलखेल स्वीकार्य हुने छैन। संयुक्त वक्तव्य मार्फत समूहहरूले सरकार समक्ष स्पष्ट माग राखेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्कालै बर्खास्त गरियोस्। उनका अनुसार अब कुनै पनि राजनीतिक बहाना, छलफल वा समय तान्ने प्रयास मान्य हुने छैन। यो कुरा सरकारले हेक्का राख्न जेनजीहरूले माग गरिरहेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नागरिक बचाउ महाअभियान दलका संरक्षक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू धर्म, राजसंस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका छन्। आफूले अन्तरिम सरकारसँग विभिन्न बुँदामा मागहरू राखेको उल्लेख गर्दै वैदिक सनातन हिन्दू धर्म, राजसंस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका हुन्। उनले लडाईँ नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प हुने उनको दावी छ। नेपाल जोगाइराख्ने बाटो बनाउनु सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि यसबारे कुराकानी भएको र गृहमन्त्री आफूहरूका मागप्रति सकारात्मक रहेको स्पष्ट पारेका छन्। आफूहरूका माग नेपाल टुक्राउने खालका नरहेको भन्दै माग पूरा हुनेमा 60% विश्वस्त रहेको दुर्गा प्रसाईको भनाइ छ। यदि सरकारले आफूहरूका माग पूरा नगरे आन्दोलन नै अन्तिम विकल्प हुने चेतावनी समेत दिएका छन्। अन्तरिम सरकारले भ्रष्टाचारीलाई पनि कारवाही गर्न नसकेको र जेनजीलाई टेकेर बनेको सरकारले जेनजीहरूलाई नै थुनिरहेको उल्लेख गर्दै सरकार उल्टो बाटोमा हिँडेको आरोप लगाएका छन्। हामीले किराँत बौद्ध सहितको वैदिक सत्य सनातन हिन्दू धर्म, राजसंस्था र प्रदेश एवं प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जाउँ भनेका छौँ। ल तपाईँहरू लडाईँ चाहनु हुँदैन भने जनमत संग्रहमा जानुपर्छ। हामीले नेपाल जोगाइराख्ने बाटो बनाइदिउँ। मेरा माग नेपाल बेच्ने माग छैनन्, नेपालीहरूको माग छ, नेपाल टुक्राउँ भन्ने माग छैन। गृहमन्त्री पोजिटिभ हुनुहुन्छ। म सरकारले माग पुरा गर्नेमा 60% विश्वस्त छु, प्रसाईले भने। 23 र 24 गतिको जेन्जी आन्दोलन गर्नेहरूलाई थुन्नु नहुने उनको भनाइ छ। राष्ट्र जोगाउने भए सबैले आफूहरूलाई साथ दिन समेत दुर्गा प्रसाईले आग्रह गरेका छन्, जसले गर्दा पनि दुर्गा प्रसाईले यतिखेर कुनै पनि हालतमा यो निर्वाचन हुन नदिने विकल्पका साथ अगाडि बढेको देखिन्छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसको आगामी पुसमा हुन लागेको 15औं महाधिवेशन नजिकै जाँदा पार्टीको नयाँ नेतृत्वबारे विभिन्न अड्कलबाजी गर्न थालिएको छ। आकांक्षीहरूको घोषणा र आन्तरिक गृह कार्यसँगै सभापतिमा त्रिपक्षीय भिडन्त हुने संकेत देखिएको छ। सभापति शेरबहादुर देउवाको उत्तराधिकारीको अब कांग्रेस कसको नेतृत्वमा भन्ने प्रश्नसँगै नेता शेखर कोइराला, महामन्त्री गगन थापा र देउवा निकट मानिएका उपसभापति पूर्णबहादुर खड्काबीच कडा प्रतिस्पर्धा हुने सम्भावना बलियो बन्दै गइरहेको छ। महामन्त्री गगन थापाले सभापतिका लागि औपचारिक घोषणा गरिसकेका छन् भने शेखर कोइरालाले पनि यस अघिदेखि नै सभापतिमा उठ्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। त्यसैले शेखर सभापतिमा उठ्ने निश्चित छ। यद्यपि 14औं महाधिवेशनमा शेखर र गगन एउटै समूहबाट चुनाव लडेका थिए। त्यति बेला गगन थापा महामन्त्रीमा विजय भएका थिए भने शेखर कोइराला शेरबहादुर देउवासँग पराजित भएका थिए। त्यसैले यसपटक शेखर कोइराला स्वाभाविक रूपमा सभापतिको दावेदार हुने उनका निकट स्रोतले जनाएको छ। यता देउवाले पार्टी पुनर्गठनको संवेदनशील मोडमा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर खड्कालाई भावी सभापतिका रूपमा वातावरण बनाउन सहज बनाएको दावी गरिएको छ। त्यसैले देउवा समूहले पहिलो विकल्प खड्का हुने धेरैको अनुमान छ। कांग्रेस नेताहरूका अनुसार संस्थापन इतरको दायरा दुई भागमा विभाजित रहेकै अवस्थामा शेखर कोइराला र गगन कुमार थापा दुवै सभापतिमा उत्रिए संस्थापन पक्षले अगाडि सार्ने पूर्णबहादुर खड्कालाई प्रत्यक्ष लाभ हुने अथवा सिधै जित हुने पक्का छ। तर दुवै नेता एउटै लाइनमा उभिए संस्थापनलाई पनि चुनौती खडा हुनेछ। यही सम्भावनालाई दृष्टिगत गर्दै शेखर कोइराला पक्षले गगन कुमार थापासँग सहकार्य खोज्ने गृह कार्य तीव्र बनाएको छ। बुधबार काठमाडौँमा नजिकका नेताहरूसँग शेखर कोइरालाले गरेको विस्तृत परामर्शको मूल केन्द्र पहिले शेखर कोइराला, अर्को महाधिवेशनमा गगन थापा समीकरण निर्माण गर्ने प्रयास रहेको बताइएको छ। तर गगनले सभापतिमा उठ्ने घोषणा गरिसकेकाले उनी ब्याक हुने सम्भावना भने न्यून देखिएको छ। युवाहरूको समर्थन र महाधिवेशन नजिकै जाँदा बढ्दो आत्मविश्वासले उनी सहजै पछाडि हट्ने वातावरण निकै कमजोर देखिन्छ। यिनै कारणले त्रिपक्षीय भिडन्तको सम्भावना रहेको विश्लेषण गर्न थालिएको छ। कांग्रेस नेतृत्वले 21 फागुनको निर्वाचनपछि वैशाखमा महाधिवेशन गर्ने तयारी राखे पनि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको जोड र निरन्तर दबावले 15औं महाधिवेशन पुसमै गर्ने निर्णयतिर पार्टी बाध्य भएको देखियो। यद्यपि शेखर कोइरालाको मध्यमार्गी प्रस्तावका कारण कांग्रेस फुटको खतराबाट जोगिँदै पुसमा महाधिवेशन गर्ने बाटोमा पुगेको शेखर निकट नेताहरूले बताउने गरेका छन्। तर गगन थापा निकटहरूले भने महाधिवेशनको मुख्य एजेन्डा संगठन पुनर्गठन जस्ता विषय गगनको भएकाले उनी सभापति बन्नुपर्ने धारणा राख्दै आएका छन्। त्यस्तै मध्यमार्गी भूमिका खेलेको दावी गर्दै पूर्णबहादुर खड्का पनि महाधिवेशन पुसमा नै गर्नुपर्ने पक्षमा उभिएको बताउँदै आएका छन्। त्यसैले सो महाधिवेशनमा आफै सभापति हुनुपर्ने उनको तर्क छ। नेपाली कांग्रेसको सभापति पद केवल संगठनको नेतृत्व मात्र नभई भोलिको प्रधानमन्त्रीको सम्भावित कुर्सी समेत मानिने भएकाले मुख्य दावेदारहरू जुनसुकै मूल्य चुकाएर भए पनि मैदान नछोड्ने अनुमान राजनीतिक वृत्तमा बलियो छ। पुसको महाधिवेशन रोचक मात्रै होइन, शक्ति, रणनीति र मनोविज्ञानको घम्सा घम्सी बन्नेछ र देउबाले मार्ग प्रशस्त गरिसँगै यतिखेर काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि नछाड्ने भने पक्कै देखिएको छ, जसले गर्दा पनि यतिखेरको महाधिवेशन नेकपा एमालेको पनि त्यस्तै रोचक छ भने यता नेपाली काङ्ग्रेसको पनि झनै रोचक देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोडसेडिङ हटाउन योजना बनाउनेले जस नपाई तेस्रो पक्षले त्यसकै नाममा पार्टी खोलेको टिप्पणी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको सहभागितामा घोषणा गरिएको उज्यालो नेपाल पार्टीप्रति लक्षित गर्दै महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा यस्तो टिप्पणी गरेका हुन्। पोखरेलले फेसबुकमा लेखेका छन्, लोडसेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको जस पायो अर्कोले पार्टी खोल्यो, तेस्रोले जसको योजना उसैलाई श्रेय दिने कहिले? उनले नेपाललाई लोडसेडिङ मुक्त गर्ने योजना नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भएको दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 50% महिला अनिवार्य हुने भएको छ। दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गर्दा कुल उम्मेद्वारको कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 28मा व्यवस्था छ। संविधानले समानुपातिक समावेशीको सिद्धान्त अवलम्बन गरे पनि निर्वाचन कानुनले संविधानको सो मर्म आत्मसात नगरेको भन्दै कानुन संशोधनको माग उठ्दै आएको थियो। गत कार्तिक अन्तिम साता पहिलो संविधान सभाका 4 सभा सदस्य सहितको टोली रेणुचन्द, बिन्दा पाण्डे, अमृता थापा मगर, सुनिता बाबु पन्त लगायतले निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेटेर कम्तीमा 50% महिला सुनिश्चित गराउन माग गरेका थिए। समानुपातिक तर्फको निर्वाचन कार्यक्रम यही मङ्सिर 21 गतेदेखि सुरु हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलहरूले मङ्सिर 21 गतेदेखि 23 गतेसम्म निवेदन दिन सक्नेछन्। प्राप्त निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृति गर्ने तयारी छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 28मा उम्मेद्वारको बन्द सूची तयार गर्ने सम्बन्धी व्यवस्था छ, जसअनुसार समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनमा भाग लिन चाहने दलले आफ्नो दलको तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेद्वारको बन्द सूची तयार गर्नुपर्नेछ। दलले उम्मेद्वारको बन्द सूची तयार गर्दा कुल उम्मेद्वारको कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्नेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 28 को उपदफा 3 मा उल्लेख छ। दलले उम्मेद्वारको बन्द सूची तयार गर्दा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्धारित कुल सदस्य संख्या भन्दा बढी हुने गरी उम्मेद्वारको नाम समावेश गर्न पाउने छैन। उम्मेद्वारको बन्द सूची तयार गर्दा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिई जनसङ्ख्याको आधारमा उल्लेख भए बमोजिम दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी र थारू र मुस्लिम समेतको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त, सामाजिक विज्ञान साथै दलले उम्मेद्वारको बन्द सूची तयार